Is AP1 HD.
मेरो भोट मेरो सवाल।
दर्शकबिन नमस्कार। निर्वाचन विशेष श्रृङ्खला मेरो भोट मेरो सवालमा यहाँलाई हार्दिक स्वागत छ। मेरो भोट मेरो सवालको यो अन्तिम श्रृङ्खला भने पनि हुन्छ, किनभने हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ। अब सवालभन्दा पनि मताधिकार प्रयोग गर्ने र त्यस मताधिकारको म्यान्डेट अनुसारको सरकार गठन गर्ने त्यही पूर्व सन्ध्यामा छौँ हामी। हामीसँग यो सत्रमा संवादका लागि हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती, त्यसैगरी हामीसँग हुनुहुन्छ पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
म सबभन्दा सुरुमा उप्रेतीजीसँग जान्छु। तपाईँले दुई तीनवटा निर्वाचन फड्के किनाराको साथी भएको मात्रै होइन, कर्ता भएर गराएको अनुभूति छ। अहिले त्योभन्दा बाहिर आएर हेर्दाखेरि चाहिँ हिमाललाई पनि छेउमा बस्यो भने त्यो चिसो मात्रै देखिन्छ, हिउँ मात्रै देखिन्छ, तर टाढाबाट हो भने त्यसको सुन्दरता देखिन्छ भने जस्तै अब टाढा बसेर हेर्दाखेरि कस्तो देखिएको छ ती आफूले सम्पादन गरेको निर्वाचन र अहिलेको निर्वाचन?
साहित्यिक भाषामा बोल्नुभयो। अहिले हिमालको हिउँ चाहिँ पग्लेको लागेर अलि कालो कालो भएको पनि देख्छु कहिलेकाहीँ, कतै कतै म भ्रम, कतै मलाई भ्रम भएको त होइन भन्ने पनि लाग्छ।
पत्थर बढ्यो।
बाहिर बसेर हेर्दा बाहिर बसेर आलोचना गर्न सहज हुन्छ, भित्र बसेर काम गर्न कठिन हुन्छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। त्यसो भन्दै पनि कैयौँ कुराहरू राम्रा भएका छन्, कैयौँ कुराहरू हामीले चाहिँ सुधार गर्नुपर्ने देखिन्छन् प्रष्ट रूपमा। त्यस कारणले म बाहिर बसेर एउटा स्वतन्त्र नेपाली नागरिकको रूपमा र निर्वाचनको विद्यार्थीको रूपमा मैले चाहिँ यसलाई मूल्याङ्कन गरिरहेको छु यसरी नै। यसरी हेर्दाखेरि चाहिँ निर्वाचन सहज रूपमा तयार भएको छैन र मतदातालाई पनि अलि असहज स्थितिमै हामीले पुर्याएका छौँ, त्यो कुरा चाहिँ मैले भन्नुपर्छ।
जस्तो साहित्यिक सुरुवातको तपाईँले भन्नुभयो, हुन त अब अभिव्यक्तिको आफ्नो आफ्नो शैली हो, लाक्षणा, व्यञ्जना, अभिता जुन अर्थमा प्रयोग गरे पनि हुन्छ, साहित्यकार पनि हुनुहुन्छ यहाँसँगै, उहाँको उपन्यास पनि छ। बोधगम्य रूपमा भन्दा, अलिक मूर्त रूपमा भन्दा तपाईँले औँल्याउन खोज्नुभएको विषय के हो? त्यो हिउँहरू निख्रिएर पत्थर हुँदै गएको
हिउँ पुरै निख्रिएको होइन, पत्थर पुरै भएको त छैन, त्यसो भए त भोलिको दिन पनि आउन सक्दैन थियो। हिउँ चाहिँ परेको छ, हिमालमा हिउँ छ, तर पनि हिउँ चाहिँ त्यस्तो किसिमको भएन जस्तो किसिमको हिउँले ढाकिएको पहाडमा जुन सुन्दरता हुन्थ्यो टाढा भएर बस्दाखेरि त्यहाँ चिसो भए पनि त्यो चाहिँ सुन्दरता अलिक कम भयो कि भन्ने मलाई लाग्छ।
थप मूर्ततामा आउँला। पुरुषोत्तमजी आफै अब बडो वाकपटु, वाक चातुर्य, तपाईँको बाणीको त कुनै समयमा तपाईँलाई नदेख्ने मान्छेहरू पनि 40को दशकको उत्तरार्धमा रेडियो नेपाल सुनेर मन्त्रमुग्ध हुन्थे। त्यही वाकपटु बाणीबाट जाओस् न त, यही विषयमा तपाईँको टिप्पणी के छ?
होइन, मेरो यसरी जाँदैन, किनभने यो विषय भनेको सामान्य कुरा हो।
कसरी जान्छ त?
उहाँले जुन शैलीमा भन्नुभयो, जसले पनि के भनिराखेको हुन्छ भने आफ्ना पालामा राम्रो भइराखेको हुन्छ भन्ने एउटा सोच हुन्छ र आफूले म्याक्सिमम् गरेँ भन्ने एउटा सोच हुन्छ। त्यो सोच नीलकण्ठ शर्मा पनि छ। त्यसैले उहाँले के भन्नुभयो भने अब अहिले अलिकति हिउँ पनि पग्लिन थालेछ, कालो पनि देखिन थालेछ भनेर भन्नुभयो। अब निर्वाचन आयोगमा बसेर हेर्दाखेरि के काम गर्न सकिन्थ्यो, अब त्यसरी मूल्याङ्कन गर्नुपर्ने स्थिति हुन्छ। अहिले मलाई चाहिँ लागेको के हो भने निर्वाचन बिस्तारै बिस्तारै हामी एउटा नयाँ चरणमा, हिजो उहाँहरूले गराएको भन्दा नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। नयाँ पद्धति विकास भइराखेको अवस्था छ, नयाँ सन्दर्भ जोडिएर आएको छ, नयाँ मान्छेहरू आएका छन्। त्यो सबै हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। केही कुरामा स्खलित पनि भइराखेको होला, तर सबै कुराहरूमा छ भनेर चाहिँ भन्न गाह्रो हुन्छ।
यसलाई छिमल्दै जाउँ। राजनैतिक दलको, मतदाताको शिक्षाको अवस्था, अब अहिले त हामी नयाँ स्वरूपको प्रदेशको निर्वाचनमा पनि छौँ, त्योभन्दा पनि सुरुमा निर्वाचन आयोगकै भूमिका चुस्त छ
होइन, निर्वाचन आयोगको भूमिका चाहिँ मलाई एउटा के देखिराखेको छ भने एउटा कुरा त यो आचार संहिता भन्ने चिज हो, निर्वाचन आयोगले राम्रो लागू गर्नुपर्ने। दोस्रो कुरा निर्वाचन मताधिकारलाई राम्ररी प्रयोग गर्ने अवस्था सिर्जना गर्ने हो। दुईवटा कुरा हो उसको काम। उसको काम सुरक्षा पनि होइन, उसको काम अरू बाँकी होइन, उसको काम खालि के हो भनेदेखि आम मतदाताले राम्ररी मतदान गर्न सकुन् व्यवस्थित ढङ्गले र आचार संहिताको पालना होस् भन्ने दुईवटा कुरा हो उसको चासोको विषय भनेको मैले चाहिँ लागेको कुरा। अरू पनि होलान्, अरू अब आचार संहिता पालनामा केही कमी कमजोरी देखिएको छ, तर अब उसको समस्या के हो भने अब नेपालमा त्यो परम्परा सुरु भइसकेको छैन।
जो गरिरहेछ
जस्तो उम्मेदवारी नै खारेज गर्ने नीति त बनेको छ, तर खारेज गरिहाल्न सक्ने अवस्था सिर्जना भएको छैन।
किन भोलि एउटा राजनीतिक दलले फ्याटा आफ्नो उम्मेदवारलाई हटायो भनेर म बहिष्कार गरिदिन्छु भन्यो भने अर्को समस्या, किनभने नेपालमा त्यो म्याचुरिटी दलहरूमा छैन। किनभने निर्वाचन आयोगका कामहरूलाई सहयोगी भूमिका खेल्ने भनेको दलहरूबाट हो। दलहरूमा त्यो सहनशीलता पनि छैन, त्यो संयमता पनि छैन। उनीहरू आफै पनि आचार संहिता पालना गर्ने पक्षमा अवस्था देखिएको छैन। दोस्रो कुरा अब सुरक्षा, शान्ति सुरक्षाको कुरा को सन्दर्भमा चाहिँ निर्वाचन आयोगको क्षेत्राधिकारभित्र पर्दैन, तर उसले आग्रह चाहिँ गर्न सक्छ। अब अहिले त कस्तो भइदियो भने राजनीतिक रूपले सबै कुरा राजनीतिक रूपले समाधान भएको हुनुपर्छ मुद्दाहरू। अहिले राजनीतिक मुद्दाहरू समाधान भए भनेर हामीले भन्यौँ, तर त्यो भ्रम सिद्ध हुन लागेको छ। जस्तो 62 सालपछि नेपालमा राजनीतिक मुद्दा सकिए अब सही ढङ्गले हामी अगाडि बढ्छौँ भनेर जुन दाबी गरेका थियौँ त्यो चाहिँ होइन है भन्ने कुरा देखाउन थालेछ। त्यो बेलामा निर्वाचन आयोग एक्लैले केही पनि गर्न सक्ने अवस्था हुँदैन।
अलिअलि अब हुन त तपाईँ जुन अवस्थामा हुनुहुन्छ अथवा जेमा तपाईँ भूमिका निर्वाह गर्न आउनुभयो त्यो भूमिकामा आफैले टिप्पणी गर्नु चुनौतीपूर्ण हुन्छ। आफै त्यसको प्रमुख भएर आएको व्यक्ति अहिले त्यसको भूमिकाका विषयमा अघि त हिलो अलिअलि छ्यापिहाल्नुभयो, त्यो त्यति हिलो छ्याप्न आवश्यक थिएन भनेर पुरुषोत्तमजीले औल्याइरहँदाखेरि
बेसिक कुरा चाहिँ तपाईँले भनिसक्नुभयो के भने हामी हिजोभन्दा आज राम्रो हुनुपर्छ भन्ने हो, मेरो धारणा त्यति मात्र हो। सुधारका कुराहरू जति हामीले चाहिँ स्थापना गरेका थियौँ, सुधार सुरु गरेका थियौँ, ती सुधारलाई निरन्तरता दिए कि दिएन भन्ने प्रश्नबाट मैले हेर्छु।
जस्तो कि बुदागत रूपमै जाउँ न, यो अमूर्तभन्दा पनि अलिक मूर्तै रूपमा जाउँ न।
हजुर, अब बुँदागत रूपमा जाँदाखेरि चाहिँ निर्वाचनको तयारीको सन्दर्भमा निर्वाचन आयोगलाई मैले जहिले दोष लगाउँदाखेरि दललाई दोष लगाउने गर्छु र निर्वाचन आयोगलाई लगाउन्न। निर्वाचन आयोगले मतदाता शिक्षा समयमा दिन सकेन र पर्याप्त रूपमा दिन सकेन, उहाँले उठाएको प्रश्न त्यसमा मैले चाहिँ सहमति गर्दै आज मतदाता घरबाट निस्कँदाखेरि ढुक्क भएर मैले यसरी मत खसाउँछु र यसलाई मत दिन्छु भनेर ढुक्क भएर जाने अवस्था हामीले सिर्जना गर्न सकेनौँ, त्यो सकेका छैनौँ। त्यस कारणले चाहिँ हामी अहिले पनि भनिरहेछौँ कि मतदातालाई तयार गर्न सकेनौँ। मतदाता शिक्षा उहाँले कुरा उठाएको विषय भएको र मैले त्यसलाई अरू थपेँ। अनि त्यसपछि आचार संहिताको कुरा चाहिँ उहाँले माइल्ड रूपमा भन्नुभयो, आचार संहिता पालना गरिएको छैन। मैले आचार संहिता छँदै छैन भन्छु म। तपाईँले त्यो भन्दाखेरि आचार संहिताको जुन दस्तावेज बनाइयो त्यो वेदको रूपमा बन्द गरेर राखियो भन्छु म, त्यसलाई सञ्चालन गरिएन भन्छु म। त्यसरी भन्दाखेरि चाहिँ ए दोष लाग्यो भनिन्छ भने पनि भनियोस्, किनभने आचार संहिता अहिले अब यो अवस्थामा चाहिँ आचार संहिता लागू नहुने खालको अवस्था हो। अहिले शान्ति प्रक्रियाको बेला हो, अहिले संविधान कार्यान्वयनको बेला हो। यो चाहिँ पनि एउटा द्वन्द्व व्यवस्थापनको प्रक्रियाको एउटा चरणको एउटा कडी हो भनेर आचार संहिता पालना नगर्ने हो भने त अर्कै कुरा हो, नत्र भने आचार संहितामा लेखिएका कुराहरू दल र उम्मेदवारले कसैले पालना पूर्ण रूपमा पालना गरेको होइन, आंशिक रूपमा पनि पालना छैन।
त्यो विषय फेरि एउटा स्वायत्त निकायका रूपमा निर्वाचन आयोगको मात्रै पनि त दायित्व होइन नि। उनीहरू पनि जे जे भन्ने पनि जति स्वायत्त भन्ने पनि राजनैतिक नियुक्ति हो, उत्तरदायित्व प्रकारान्तरले सोझै नभए पनि घुमाउरो रूपमा त्यतै भइहाल्छ। त्यसैले स्वयं हाम्रो राजनैतिक संस्कार, हाम्रो राजनैतिक प्रणाली र उत्तरदायित्व कुन तहमा छ ती कुराहरू पनि त त्यसैका आधारमा त नापिन्छन् नि।
नाप्ने त्यसैको आधारमा हो। हामीहरूले चाहिँ कहाँ जरैबाट बिगारेका छौँ भन्छु मैले। त्यो भनेको संविधान बनाउँदाखेरि पनि निर्वाचन आयोगलाई कमजोर बनाउन प्रयत्न गरियो, म त्यसलाई रिपिट गरिरहेको छु यो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ निर्वाचन आयोगले कार्यान्वयन गर्ने, निर्वाचन व्यवस्थापन कार्यान्वयन गर्ने विषय हो, त्यो चाहिँ उसको आफ्नो चाहिँ जिम्मेवारीको विषय हो। स्वतन्त्र निष्पक्ष निर्वाचन गर्ने काम चाहिँ निर्वाचन आयोगले कार्यान्वयन गर्दाखेरि गराउने ग्यारेन्टी गर्ने व्यवस्था हो। त्यो चाहिँ सुरक्षाको व्यवस्था चाहिँ सरकारले दिए पनि, अरू चाहिँ सामग्री निर्वाचन आयोगलाई दिए पनि त्यो कार्यान्वयनको विषय उसै अन्तर्गतका चाहिँ 5 लाख कर्मचारीहरू परिचालित भएर उसले दिएको तालिमका आधारमा, उसले दिएको शिक्षाका आधारमा मतदाताले मतदान गर्नेदेखि लिएर त्यही लोकतान्त्रिक शिक्षा होस् अथवा निर्वाचन शिक्षा होस्, त्यसैको आधारमा निर्वाचन सम्पन्न गर्ने हो। त्यो गर्ने क्रममा निर्वाचन आयोगले चाहिँ कति गर्न सक्यो गर्न सकेन भन्ने प्रश्नबाट चाहिँ हेर्ने हो भने चाहिँ 3 महिनाको समय पनि नदिएर निर्वाचन आयोगलाई चाहिँ मिति तोकिने र निर्वाचनको मिति समयमा नतोकिँदा जहिले पनि निर्वाचन आयोगले चाहिँ गर्नुपर्ने कामहरू अत्यन्त छोटो समयमा गर्नुपर्ने र त्यसो हुँदाखेरि चाहिँ त्यो जुन किसिमको गुण र स्तर हुनुपर्ने हो त्यो हुन नसक्ने स्थिति भएको हुनाले निर्वाचन आयोगलाई मैले दोष दिएको होइन। यो दोष चाहिँ कहाँ जान्छ भने हामी आवधिक निर्वाचन समयमा गर्नको लागि मिति तोक्न पनि सक्दैनौँ र आवधिक निर्वाचनको लागि चाहिँ त्यो म्यान्डेट पनि छैन, त्यो संविधानमा पनि लेखिएको छैन।
त्यो म्यान्डेट पनि छैन आयोगसँग।
दललाई जसले मन लाग्यो त्यति बेला मिति तोकिन्छ जुन बेला निर्वाचन आयोगलाई चाहिँ आवश्यक मात्रामा समय हुँदैन। उसले योजनाबद्ध रूपमा चाहिँ निर्वाचन तयार गर्नु पनि पाउँदैन। 3 महिना 4 महिनामा के आइपुग्ने हो, कस्तो निर्वाचन प्रणाली आउने हो, कस्तो ऐन आउने हो, कसरी चाहिँ निर्वाचन गर्ने हो भन्ने विषयमा निर्वाचन आयोगले 5 वर्षको कार्यावधिमा निरन्तर रूपमा योजनाबद्ध रूपमा अगाडि बढेर काम गर्न पाउने अवस्था छँदै छैन। त्यसो भएको हुनाले मैले अगाडि चाहिँ हिलो छ्यापेको होइन, त्यो व्यवस्था चाहिँ त्यहाँबाटै सुरु भएको हो।
अब यो सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिले शान्ति सुरक्षाको अवस्था। विभिन्न ठाउँमा बम विस्फोट हुनेदेखि लिएर उम्मेदवारहरू नै घाइतेसम्मका कुराहरू आछन्। यो कसले गरायो भन्दा आवरणमा वैद्य के अरे विप्लव माओवादी भनेर भनिन्छ। पञ्चायती व्यवस्था त्योभन्दा अगाडि सुरक्षाकर्मीको सङ्ख्या अत्यन्तै कम, कम्युनिकेसनका साधनहरू पनि नहुँदा बीपी कोइरालालाई जेलमा पठाएको चिठी कसले हो भनेर चिठी ड्राफ्ट गरेका ठाउँमा पक्ड्न सक्ने संयन्त्र भएको हाम्रो के अहिले कमजोर भएको हो कि व्यवस्था गरिएको
होइन, मेरो चाहिँ बुझाइमा के हो भने यो राजनीतिक द्वन्द्व समाधान नभएको नसकिएको परिणति हो भन्छु म चाहिँ यसलाई। र हाम्रोमा चाहिँ जहिले पनि एउटा राजनीतिक मुद्दा अन्त्य हुन्छ, त्यसपछि त्यसैबाट नयाँ मुद्दा सिर्जना हुन्छ। हामी अलि अपरिपक्व निर्णय गर्छौँ कि जस्तो लाग्न थालेको छ। हामी ज्यादा एग्रेसिभ भएर अगाडि बढ्दाखेरि कहिलेकाहीँ समस्या उत्पन्न हुनसक्छ। त्यस्ता कुराहरूले हामीलाई समस्या खडा गरिराखेका छन् कि अब जस्तो त अहिले टिका भाइले भने जस्तो अब पञ्चायतकालमा एउटा चिठी ड्राफ्ट कसले गर्यो भनेर पत्ता लगाउने मेसिनरी हो त्यो संयन्त्र, त्यसको उत्तराधिकारीहरू अहिले बसेका छन्, तिनै संयन्त्रहरू छन्, संस्थाको हिसाबले तिनै संस्थाहरू अहिले पनि बसिरहेछन्।
हो नि?
तर अब अहिलेको सन्दर्भमा भन्ने हो भने किनभने 52 सालदेखि हामीले 62 सालसम्मको सशस्त्र हिंसाको कुरा पनि हेऱ्यौँ नि, त्यो बेलामा ती संयन्त्रहरू कति सफल थिए कति असफल थिए हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अहिले पनि त्यसैको निरन्तरता हो। अब अहिले पहिलो कुरा त कसले गर्यो भनेर आधिकारिक रूपमा कसैले भनेको छैन, बडो गजब भएको छ।
छैन,
न माओवादीको नेताहरू विप्लवजीहरूले दाबी गर्नुभएको छ हामीले गऱ्यौँ भनेर, उहाँहरूले पनि जति घटनाहरू घटेका छन् दाबी गरिरहनु भएको छैन, नत्र त प्रत्येक घटनै पछि दाबी गरिन्छ नि, हामीले यहाँ गऱ्यौँ, हामीले यस्तो गऱ्यौँ, यो काम गऱ्यौँ भनेर दाबी गरिन्छ। भनेपछि उहाँहरू हो कि होइन पहिला त स्पष्ट हुनु पर्यो, त्यो पहिचान हुनु पर्यो।
त्यो पहिचान गर्नु पर्यो।
सरकारले विप्लव शङ्का गरेर विप्लव माओवादीसँग आबद्धहरूलाई अलिकतिलाई पक्राउ गरेको भनेर भनेको छ, सरकारले भनेको छ। अब कतिलाई पक्राउ गरेको छ, के छ, कुन रूपमा छ, उनीहरू संलग्न हुन् कि होइनन् भने
आजका मितिसम्म हामीले संवाद गरेका मितिसम्म सरकारले आधिकारिक रूपमा उपलब्ध गराएको सङ्ख्या अनुसार करिब अहिले 600 नाग्यो, 600 जतिलाई पकड्या भनेको छ।
550, 600को एभरेजमा छ। अब उदयपुरको मैले सुने माओवादी केन्द्रकै मान्छे, जिम्मेदार मान्छे पक्राउ पर्यो मैले सुने अनुसार उदयपुरको घटनामा। भनेपछि यो को छ सञ्जाल, त्यो भित्र कसरी विकास भइरहेको सञ्जाल छ त्यो बुझिन सक्नु छ। सबैभन्दा ठुलो समस्या के हो भने अहिलेको नेपालको सन्दर्भमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यही पद्धति सही हो कि होइन भनेर फेरि प्रश्न उठ्न थालेको छ। त्यो प्रश्नको परिणति के भइरहेछ भने हिंसा भइरहेको छ। त्यो प्रश्न पछाडिपट्टि जाने प्रश्न हो कि अझ अगाडि बढ्ने प्रश्न हो कि कुन प्रश्न हो थाहा छैन, तर प्रश्न उठेको छ। त्यसको समस्या, त्यसले के समस्या देखाइराखेको छ।
कहिलेकाहीँ त फेरि दृश्यमा योभन्दा अगाडि जाने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा पनि छलाङ मार्ने भन्ने तत्त्व आवरणमा प्रयोग भएर अरू थुप्रैले त्यस्तो गरिरहन सक्छन्।
अहिले एउटा गजब कुरा, संसारमा उदार लोकतन्त्रभन्दा छलाङ मार्नुपर्ने व्यवस्था र पद्धति कस्तो हुन्छ?
होइन, उहाँहरूको भाषामा नि अझ अग्रगामी भनेपछि त अगाडि बुझ्नु पर्यो नि।
अब जस्तो भन्नुहोस् न, अग्रगामी भनेको नर्थ कोरिया जस्तो हो भनेदेखि त्यसलाई अग्रगामी भनेर अब भन्न सोच्न त पाइन्छ, केही ठुलो कुरो भएन। नर्थ कोरिया अग्रगामी राष्ट्र हो कि होइन, अहिले सिस्टम हो कि होइन, मतलब नर्थ कोरियाको सिस्टम अग्रगामी हो कि होइन, हो भने उहाँहरूको सही होला, होइन भने अब जस्तो अहिलेको अग्रगमन राजा ज्ञानेन्द्रलाई फर्काउने पनि अग्रगमन हुनसक्छ, एक थरीले त्यसलाई अग्रगमन भन्लान्, किन होइन अग्रगमन भन्लान् नि त, अर्थ त हो नि, अर्थै शब्दको अर्थ लाउनलाई त गाह्रो भएन नि।
ब्याकगियरको अग्रगमन।
अग्रगमन भनेर त्यो चाहिँ अग्रगमन हो, किनभने अब नयाँ परिवर्तन हो नि त त्यो। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भयो, त्यस कारणले राजालाई ल्याउनुपर्छ भनेर भन्ने राज संस्था चाहियो भन्ने एउटा नयाँ अग्रगमनको व्याख्या होला। व्याख्या त अनेक हुन सक्छन्, तर मेरो बुझाइमा के हो भने नेपालको सन्दर्भमा राजनीतिक मुद्दाको अन्त्य नभएको एउटा दृष्टान्त छ। तर मैले चाहिँ यसलाई के कसरी हेरिराखेको छु भने म एउटा इतिहाससँग जोड्न चाहन्छु। 2062 सालमा 12 बुँदे सहमति भयो र एउटा पक्ष गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पक्ष भयो, अर्को पक्ष माओवादी अध्यक्ष प्रचण्डले गरेको पक्ष भयो। मेरो बुझाइमा माओवादी अध्यक्ष प्रचण्ड विफल हुनुभएको छ उहाँको नेतृत्वमा, किनभने जस्तो अरू सबैले स्वीकार गरे, गिरिजाप्रसाद कोइरालाको नेतृत्व गरेका जति दलहरू थिए, एमाले, नेमकिपा, संयुक्त जति थिए पछाडिपट्टि, ती सबैले अहिलेको परिवर्तनलाई स्वीकार गरेका छन्। तर पुष्पकमल दाहाल नेतृत्व गरेको पक्षले पूर्ण रूपमा यसलाई स्वीकार गरेका छैन।
आधा आधा भएको छ।
स्वयं उहाँ पात्रै पनि अर्को पार्टीमा विलय हुन आँट्दै हुनुहुन्छ।
र उहाँ आफै पनि अर्को दलसँग विलय हुने उहाँले योजना बनाउनु भएको छ, एकीकरण भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यो बाटो लिँदै हुनुहुन्छ। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने उहाँले आफ्नो पार्टी आफूले नेतृत्व गरेको संस्थालाई नेतृत्व दिन असफल हुनुभएको छ। उहाँले राष्ट्रको समाधान समस्याहरूको निकास कसरी गर्न सक्नुहुन्छ उहाँमाथि प्रश्न हो। वास्तवमा अहिले जति यो भइरहेको छ मेरो बुझाइमा पुष्पकमल दाहाल प्रचण्डको असफलताको परिणति हामी भोग्दैछौँ। अहिले जति हिंसा भइरहेछ उहाँको नेतृत्वको असफलता हो, यो अरू कसैको पनि असफलता होइन, किनभने उहाँ जिम्मेदार हुनुहुन्छ यसको लागि। त्यो उहाँको जिम्मेदारी हो नि। उहाँले पूर्ण रूपमा सम्झौता गरिसकेपछि त्यो सम्झौतालाई कार्यान्वयन गर्ने, त्यसलाई लागू गराउने काम त उहाँको हो नि, उहाँको पक्षबाट त।
अब यस्तै राजनैतिक प्रश्न त मैले तपाईँलाई गर्दिनँ, गरे पनि तपाईँले उत्तर दिनुहुन्न। तर एउटा यस्तो अवस्था सिर्जना गरिँदैछ, त्यो देखिँदा दृश्यमा विप्लव माओवादी होस् कि अथवा उहाँले भने जस्तो त्यो प्रतिगामी अग्रगामी होस् कि अथवा रणनीतिक सामरिक शक्ति होस्, मोहडाका रूपमा प्रयोग गरेर ब्यालेट बक्सको नजिक नजिक अझै सुरक्षा घेरा साँगुर्याएर सेनाको घेराका बीचमा निर्वाचन गरियो है भनेर हल्ला पिटाउन त यो भइरहेको छैन।
सेनाको परिचालन तेस्रो घेरा बाहिर गरिएको छ र त्यो घेरा कत्रो ठुलो हुन्छ, घेरा पनि हाम्रो हेर्ने लायक हुन्छन् नि। अब घेराको चाहिँ बिचको चाहिँ ग्याप कत्रो हुन्छ, पेटिकाको छेउमा बस्ने प्रहरीले चाहिँ बन्दुक लिएर उभिएको पनि मन नपर्ने देशहरूले अब्जर्भेसन गरिरहेका छन् अहिले। र हामी त्यो किन राख्छौँ भन्दा मतपेटिकामाथि अस्ति भर्खरै एसिड पनि हालियो र मतपेटिका समातेर अनि डाँडाबाट फ्यालिहाल्ने पहिला हाम्रा संस्कार भएका व्यक्तिहरू अहिले पनि निर्वाचनमा संलग्न छन्। त्यस कारणले त्यो नजिकै बाकसको नजिकै बन्दुक नराख्ने हो भने ती मतपेटिका उचालिन सक्छन् जसरी मतपत्र च्यातिएका थिए। त्यस कारणले यी सबै कुराहरू हार्नेले चाहिँ अनेक दोष लगाउने संसारमा यो लोकतान्त्रिक विधि प्रक्रियामा पाउँदा रहेछन्। त्यस कारणले त्यसरी मैले हेर्छु। अब तपाईँले जुन कुरा भन्नुभयो यो स्ट्राटेजी हो, यो त अत्यन्त ठुलो होला, यसले चाहिँ भोलि गएर निर्वाचन हो कि भन्ने हो कि, अनि निर्वाचनमा आर्मीको परिचालन गरियो, निर्वाचनमा धेरै ठाउँमा बम पड्के, ओहो 70 ठाउँमा बम पड्केको यस्तो पनि निर्वाचन लोकतान्त्रिक हुन्छ र भनेर दोष लगाउनु छन् कि भन्ने जहाँसम्म उठ्छ कि भन्ने जहाँसम्म प्रश्न हो।
हो कि भन्न खोजे के अनुमोदनमै प्रश्न उठ्छ कि?
मलाई त के लाग्छ भने भोलिको निर्वाचन हिजो भएको निर्वाचनभन्दा कम शान्तिपूर्ण हुनेवाला चाहिँ छैन।
हुन त हुन्छ, तर त्यो पोर्ट्रेट त्यस्तो गरिन्छ कि भन्न खोजे।
पोर्ट्रेट गर्न खोजिए पनि असफल भइसक्नु भएको छ उहाँहरू। मैले यसरी हेर्छु। एउटा मात्रै कुरा मैले के भन्न चाहन्छु भने अब कसै कुनै दललाई चाहिँ मैले दोष लगाउन चाहन्न, सामूहिक रूपमा दोष लगाउने गर्छु म। सामूहिक रूपमा भनेको हामी जब सबै नेपालीले गर्न नसकेका कुरा पनि हुनसक्छ, त्यसमा हाम्रा जनप्रतिनिधिले नगरेका पनि कुरा हुनसक्छ। अहिलेको अवस्थामा निर्वाचनको जुन वातावरण बनाउनको लागि जो जो सक्रिय हुनुपर्ने हो ती ती अङ्गहरू सक्रिय भएको देखिँदैन। भन्दाखेरि गृह प्रशासनमा गृहमन्त्री नहुनु,
नराखिनु जे भनौँ।
नराखिनु चाहिँ, र अनि प्रधानमन्त्री चाहिँ देशका 15औँ 20औँ ठाउँमा चाहिँ उडिरहँदाखेरि चाहिँ निर्वाचन आयोगले प्रधानमन्त्रीसँग कुरा गर्न पनि नपाउने स्थिति सिर्जना हुनु र गृहमन्त्रीले चाहिँ आफ्नो चारै निकायको चाहिँ संयोजन गरेर कहाँ के गर्नुपर्ने हो। आज चाहिँ एक महिना भइसक्यो बम पड्कन थालेको, 1.5 महिना भइसक्यो, आजसम्म कसले गरेको भनेर पनि पत्ता लगाउन नसकिन।
कतिवटा सुरक्षा समितिको बैठक बस्यो, त्यसको चेयर कसले गर्यो अहिलेसम्म थाहा छैन। हामीलाई त खबर हुनु पर्यो, हामीलाई भएपछि नै अरू दर्शकहरूलाई हुने हो।
अब हेर्नुहोस्, ब्युरोक्राट्स भनेको पनि हामीले देखेका छौँ, हामी काम गरेका हौँ सँगै, र ब्युरोक्राट्सले कति निर्णय गर्न सक्छ र कति संयोजन गर्न सक्छ। राजनीतिक निर्णय गर्नुपर्ने अवस्थामा गृहमन्त्री नभएको अवस्थामा र गृहमन्त्रीको एक्सेसिबिलिटी कम भएको अवस्थामा चाहिँ देशले अहिले आएर चाहिँ यो कसले पड्कायो, अहिलेसम्म पनि कसले पड्कायो भन्न नसकिने, अनि कसैले चाहिँ कतै मित्र राष्ट्रतिरबाट आएका व्यक्तिहरू र उहाँका नागरिकहरूको पनि चाहिँ तपाईँ हामीले चाहिँ अस्ति कुरा सुन्यौँ, त्यो कता गए, ती आएका थिए, किन आए, कहाँबाट आए, त्यसको विषयमा पनि हामीलाई जानकारी छैन, तपाईँलाई पनि जानकारी छैन होला, मलाई पनि जानकारी छैन।
छैन।
अनि चाहिँ निर्धक्क भएर हामी भोट हाल्न भनेर त प्रधानमन्त्रीज्यू पनि भनिरहनु भएको छ, निर्वाचन आयोगले पनि भनिरहेको छ। मैले पनि अहिले के भनिरहेको छु भने हाम्रा नेपालीहरू बम कसैले प्लान्टिङ गरेको छ भने त्यसलाई कुल्चेर होइन फड्केर गएर भोट हालेका हुन्। हिजो पनि 33 समूहले चाहिँ निर्वाचन 70मा चाहिँ त्यही काम गरे, 10 दिनसम्म नेपाल बन्द गर्न कोसिस पनि गरे, पड्काउने काम पनि गरे, केहीलाई आघातमा पनि पुगेको हो। र निर्वाचन चाहिँ त्यो जुन दिन निर्वाचन भयो त्यहाँ कहीँ केही पड्केको पनि थिएन र हामी 80% नेपालीहरू भोट हाल्यौँ, मतदाताले भोट हाल्यौँ। भोलिको मत पनि त्यही किसिमले हालिन्छ। तर चाहिँ मलाई चाहिँ चिन्ताको विषय के छ भने मतदाताले मतदान केन्द्रमा जाँदाखेरि चाहिँ अझै मलाई त्यो अस्ति पड्केको यतातिर आउने हो कि भन्ने चिन्ता नगरिकन जाउन् र अनि मत दिँदाखेरि चाहिँ ठिकसँग दिन पाउन्।
मतलब अर्थात् उनीहरूले शुद्धसँग आफूले चाहेको व्यक्तिलाई दिन सक्ने अवस्थामा पुर्याउन हामीले सकेनौँ भन्ने चिन्ता चाहिँ मलाई त्यो चाहिँ छ, त्यो बढी चिन्ताको विषय हो मेरो। र अब भोलिको लागि चाहिँ न हामी आज कुरा गरेर चाहिँ यो सरकारले के गर्छ, न चाहिँ हिजो कुरा गरेरै गर्न सक्ने अवस्था मैले देखेको छु। त्यस कारणले हामी चाहिँ अब के मात्रै भन्छौँ भने अब भोलिका निर्वाचनहरूलाई सुधार गर्न लिएर जाने हो र निर्वाचन अत्यन्त महँगा भयो भन्ने विषयमा हामीले कुरा गर्नु आवश्यक छ। किन महँगा भए, व्यवस्थापन प्रक्रियामा पनि महँगा भए, दलहरूले पनि अत्यन्त धेरै खर्च गरेका छन् भनेर सुनिन्छ। अनि यो आउने र कहाँबाट आउँछ, जाने कहाँबाट जान्छ भन्ने विषयमा पनि हामीले कुरा गर्न आवश्यक छ। भोलिको लागि चाहिँ मतदातालाई चाहिँ नजिक चाँडै तयार हुन आजैदेखि चाहिँ आफ्ना मतदाता परिचयपत्र ठिक पारेर पकेटमा राखेर भोलिलाई हिँड्नको लागि हामी आग्रह गर्नुपर्ने अवस्था पनि छ।
त्यो महँगो विषयमा म यता आएर तपाईँसँग आउँछु पुरुषोत्तमजी। जस्तो महँगो फेरि कतिपय चाहिँ एउटा उपभोक्तावाद रहेछ क्या। 20 वर्ष अगाडि हाम्रो घरमा खाजा के हुन्थ्यो, हाम्रो गोजीमा पैसा कति हुन्थ्यो, हाम्रो बाबुआमाले हामीलाई कति खर्च दिन्थे र आज कहाँ पुग्यो, जग्गाको मूल्य कहाँ पुग्यो, मान्छेको जागिरको मूल्य कहाँ पुग्यो, देशको अर्थतन्त्र कत्रो भयो, बजेटको आकार कत्रो भयो। त्यसरी सरल रूपमा उत्तर निकालिदिएर अहिले जे भएको छ ठिक हो भनेर भन्न पाइन्छ कि?
होइन, त्यो अवस्था हेरेर गर्नुपर्छ, समयलाई हेरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तपाईँले जस्तो यो महँगो या सस्तो भन्ने कुरामा 2048 सालमा एउटा इन्ट्रेस्टिङ घटना छ। 2048 सालमा त्यो बेलामा निर्वाचन आयोगले 1 लाख रुपियाँ सीमा तोकेको थियो जस्तो लाग्छ मलाई। अब मेरो मेमोरीमा भएसम्म होइन भने 2 लाख नै होला, त्योभन्दा माथि थिएन, 1 लाख नै हो होइन, 1
होइन, 1 लाख मलाई थाहा छ, म थिएँ त्यहीँ थिएँ, म
हो,
लाख हो,
त्यहीँ थिएँ त्यही।
ठिक छ।
1 लाख हो, 1 लाखको सीमा तोकेको थियो। ओखलढुङ्गामा बलबहादुर राईलाई पार्टीले 75,000 दियो। 1 लाख रुपियाँसम्म खर्च गर्न पाउने, तिमीलाई चाहिँ 75,000 रुपियाँ भनेर पार्टीले उहाँलाई चुनाव खर्च दियो। पछि चुनाव सकिसकेपछि 25,000 रुपियाँ बलबहादुर राईले फिर्ता गर्नुभयो पार्टीलाई। र के भन्नुभयो भने मेरो जम्मा 50,000 खर्च भयो, यो 25,000 उब्रियो, अब कसलाई दिनु, पार्टीलाई नै बुझाइदिन्छु भन्नुभएको उहाँले। यो 48 सालको घटना हो।
त्योभन्दा रोचक 56मा चित्रबहादुर केसीले हामीसँगै भन्नुभएको छ, म थपिहालौँ, बडा रोचक छ त्यो झन्।
अनि हजुर हजुर
उहाँलाई त्यहाँनिर उठ्नलाई पार्टीले 2600 रुपियाँ दिएको थियो अरे, 2600 रुपियाँ गोजीमा राख्यो, सबै साथीहरू कहाँ गयो, अरूले नि चिया खुवाउँछन्, बजारमा जाँदा अरूले नि चिया खुवाउँछन्, अरूतिर पनि अरूले नि खुवाउँछन्। निर्वाचन सकियो, फर्केर आउँदा त फेरि त्यही 2600 नै छ, अनि उल्टै मैले कार्यकर्ताहरूलाई दिएँ। त्यस्तो त्यो अवस्था
हो, त्यस्तो जमाना थियो, त्यस्ता मान्छेहरू पनि उम्मेदवार भएको थिए। तर अहिले चाहिँ के मैले एउटा भिन्नता देखेँ सर, जस्तो त्यो बेला तपाईँहरूले काम गर्नुहुँदा भर्खरकै कुरा हो त, 4 वर्ष त भयो तपाईँहरूले काम गर्नुभएको। अब भनेपछि मलाई चाहिँ एउटा अहिले अर्को कुरा लाग्न थाल्यो। यो महँगो सस्तोको कुराको सन्दर्भ उठाउँदाखेरि सबैभन्दा पार्टीहरूले के हेरे भनेदेखि दुईटा चरित्रहरूलाई ज्यादा महत्त्व दिए। एउटा एकदम नै गुन्डागर्दी गर्ने डनहरूलाई अगाडि सारियो भने चुनाव जितिन्छ भन्ने एउटा, र डन भनेको माफिया तन्त्रका सरदारहरू हुन्, उनीहरूलाई टिकट दिने र तिनीहरू मार्फत पैसाको फन्डिङ गराउने, तिनीहरूलाई अनसिन पैसा ल्याएर फन्डिङ गराउने एउटा त्यो भयो। दोस्रो धनका डनहरू, पैसावालहरूलाई टिकट दिने, किनभने त्यो पैसा खर्च गर्न सक्छ या 4 जना अरू उम्मेदवारहरूको निम्ति उसले खर्च जुटाउन सक्छ भन्ने सोच बनाएर पहिलो टिकटको वितरण त्यस्तो भयो। त्यो पर्सेन्टेज हेर्नु भने 60% राम्रो मान्छेहरूले पाएको छन्। तपाईँ फेरि के नभन्नुहोस् भने पुरा पार्टीहरू सबै सम्पूर्ण रूपमा दोषी छन् त्यो म भन्ने पक्षमा छैन। 60%को हाराहारीमा एकदम नै राम्रा मान्छेहरूले, जसले पाउनु पर्ने हो त्यस्ता मान्छेहरूले पाएका छन्। अहिले उम्मेदवारी पाएको देख्दाखेरि त्यो फेसहरू हेर्दाखेरि त्यो देखिन्छ। कम्तीमा पनि 20% चाहिँ सरदर मान्छेहरूले पाएका छन्, पाउनु हुने वा नहुनेका बिचका मान्छेहरूले पाएका छन् औसतले।
औसत
र 20% हेर्नुहुन्छ भने त्यो औसतभित्र चाहिँ नाता नाला आफन्तहरू पनि सबै छन् त्यो 20%भित्र। बाँकी 20% चाहिँ के छ भनेदेखि डन चरित्र भएका, गुन्डागर्दी गर्न सक्ने, हैसियत राख्ने, पैसा जुटाउन सक्ने, पैसा भएका मान्छेहरूको उपस्थिति छ। र त्यो 20%ले सम्पूर्ण बाँकी 80%लाई डोमिनेट गरेको छ अहिलेको अवस्थामा।
खर्च पनि त बेहोर दिन्छ नि उसले।
खर्च पनि बेहोर्छ छ। र तपाईँले एउटा आश्चर्य लाग्नुहुन्छ, अनि मान्छेहरू पनि विचित्र भएछन्। अहिले मैले देखेँ सर, म ओखलढुङ्गा गएको थिएँ, महन्तको कुरा भन्दा पनि यहीँ पनि म 2-4 ठाउँमा गएँ, काभ्रेतिर गएँ, घुम्न गएँ, यता यहाँ काठमाडौँका पनि निकैवटामा म घुमिसकेँ। मैले हेरिराखेको छु कस्तो भएछ भने अहिले त सबै ठाउँ गाडी पुगेको छ। आमसभामा जुटाउनु पर्यो भने गाडी पठाइदिनुपर्छ, दिनको 10,000 तिरेर बस पठाइदिएपछि त्यो मान्छे भाषण सुन्न आउँछ।
भन्दाखेरि एउटा भाषण एउटा गाउँमा गर्नु पर्यो भने, एउटा गाउँपालिकाभित्र गर्नु पर्यो भने 5वटा 6वटा गाउँपालिकाभित्र कम्तीमा पनि 10वटा बस पठाउनुपर्छ दिनको।
जबकि यो 56 सालसम्म त हिँडेर जान्थे अथवा आफै पैसा सङ्कलन गरेर गाडीको भाडा तिर्थे।
यहाँ हिँडेरै जान्थे मान्छेहरू, हिँडेरै जान्थे, गाडी होइन गाडी नै हिँडेरै जान्थे कि त्यो बेलामा बस बाटै थिएन होइन, तराईतिर भयो।
ए होइन, मैले तराईतिरको, म तराईको मान्छे भएर।
अब पहाडको कुरा गरेँ मैले, त्यो 6वटा तपाईँले एउटा उम्मेदवारले 35 दिनको लागि दिनको 10,000 तिरेर 60वटा गाडी जिल्लाव्यापी घुमाएको छ। 60वटा गाडी, त्यो गाडीको काम मात्रै के छ भन्नुहुन्छ भने खालि एक ठाउँमा एउटा भित्तोमा बसेर गीत गाउने, मेरा पार्टीलाई भोट they भन्ने गीत गाउनको लागि एउटा गाडी व्यवस्था गरेको छ। दिनको 10,000 तिरेको छ र 60वटा गाडी यसरी लन्च गरेको छ। अनि अर्को त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के देखेँ मैले भनेदेखि, तपाईँ सभामा जानुभन्दा पहिला, सभामा जस्तो आमसभा आज कुनै ठाउँमा आयोजन गरियो, आमसभामा जानुभन्दा पहिला भोज लगाउने चलन हुँदो रहेछ। अहिले भोज बिहान टन्न 3टा खसी 4वटा खसी काटे या राँगो भैँसी खाने ठाउँमा राँगो काटे, त्यहाँबाट टन्न लगेर कम्तीमा पनि 500 1000जना मान्छेलाई भात नखुवाइकन त्यो आमसभै हुँदैन, हुँदै हुँदैन।
हुँदैन।
यो निर्वाचन आयोगले कहाँनिरबाट कन्ट्रोल गर्न सक्छ? यो त्यहाँ खसी काटेको छ, मैले काटेको होइन भन्छ उम्मेदवारले, खसी काट्छ उसको पैसाले काट्छ, तर भन्छ मैले महिलालाई थाहा छैन यी मान्छे गाउँलेहरूले मिलेर खायो होला भन्छ, पैसा जम्मै फन्डिङ उसलाई गर्नुपर्छ। तपाईँले बुथ खर्च भनेर जस्तो तपाईँले एकजना उम्मेदवारले के भन्नुभयो भने मैले 45,000 पठाएँ एउटा ठाउँमा बुथ, अब नाम नलिउँ, बडो चिनिएको मान्छे हो, भरे अर्को साथी चुनाव भएन फेरि मैले उहाँले के भन्नुभयो भने मैले 45,000 दिएँ बुथ खर्च भनेर सबै गाविसमा, मेरो अपोजिसनले त डोकामा पैसा पठाएछ भन्नुभयो उहाँले, 3 लाखका दरले पठाएछ उसले अर्कोले।
चुनावको अघिल्लो दिन त लिनै भएन नि झन्।
अब बताउनुहोस् 30वटा यदि बुथहरू छन् भने उसले 3 लाखको दरले पठायो भने 90 लाख रुपियाँ त सिधै गयो नि। अनि तपाईँले 60वटा गाडी घुमायो भनेदेखि कति भयो दिनको भन्दाखेरि 2 करोड 21 लाख 20 लाख रुपियाँ हुँदो रहेछ।
6 लाख, 6 लाख एक महिनाको।
2 करोड 20 लाख रुपियाँ 35 दिन 60वटा गाडी 10,000को दरले घुमाउँदाखेरि 2 करोड 20 लाख रुपियाँ हुँदो रहेछ। त त्यो पैसा एउटा निर्वाचनको क्षेत्रको एउटा ठाउँको कुरा गर्दैछु म, मैले खुद आँखाले देखेर आएको छु, मैले एकदम मैले कहीँको काभ्रे होइन कहीँको देखेँ मैले, यहाँ वा म भन्दिनँ, मैले भन्नु हुँदैन त्यो कुरा, मैले अनुभव गरेँ, मैले देखेर आएँ।
त्यो एउटा निर्वाचन क्षेत्रमा एउटाले एउटा ठाउँमा गरेको खर्च काभ्रेको, ए ओखलढुङ्गाको, भन्नु हुँदैन फेरि पत्ता लाग्ला फेरि।
भोज खाएर बसेका मान्छेहरू टन्न बिहे भोज खाए जस्तो टपरामा भात खाएर मासु भात खाएर त्यसो।
हाल्न चाहिँ त्यसैलाई हाल्छन् त भोट फेरि, कि कस्तो छ ट्रेन्ड फेरि?
अब यो ट्रेन्डको चाहिँ म भन्न सक्दिनँ। ट्रेन्डको पनि के भन्दै थिए एकजनाले भने खुब रमाइलो कुरा, बेलुका टन्न खुवायो, रातभरि एउटा पार्टीको हुन्छ, भोलिपल्ट बिहान अर्को पार्टीले खुवाउँछ, उतै कुदिहाल्छन् भन्थ्यो, त्यो पनि छ।
यो संवादलाई हामी फेरि जारी राखौँ।
त्यो रमाइलो।
आजको श्रृङ्खलामा हामी मेरो भोट मेरो सवालको यो विशेष श्रृङ्खलामा छौँ। हामी केही समयपछि आउँछौँ, हेर्दै रहनुहोला।
मेरो भोट मेरो सवाल।
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो के, मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी.
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
मलाई तातो पानी है।
ओके.
कति सजिलो है, एउटै चिजबाट दुई थरी कुरा पाउँदा। यसरी नै सुबिसुको इन्टरनेट र क्लियर टिभी सेवा पनि एउटै तारबाट पाइन्छ।
Pushpa, I hate tears.
ए, त्यो थोरै मेरो डायलग हो।
मसँग आमा छ।
अरे त्यो शशीजीको डायलग हो।
मेरो फेभरेट थाहा छ कुन हो? मोगेम्बो खुसी भयो। Please sir.
देवीजी, म के तपाईँलाई बोरो प्लस लाग्छु?
मतलब?
मतलब सबै एक्टरको काम मै गरौँ?
बोरो प्लस एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Winter cream, antiseptic, night cream, moisturizer, सुक्खा ओठ अनि फुटेको पैतालाको लागि पनि सबै गुण एउटै क्रिममा।
मतलब न त म त यो सबको बाउ हो।
र नाम हो बोरो प्लस। यो हो मेरो डायलग।
मेरो भोट मेरो सवाल।
पुनः स्वागत छ मेरो भोट मेरो सवालको यो श्रृङ्खलामा। हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। उप्रेतीजी, जस्तो यो त असाध्यै थेगी नसक्नु निर्वाचन भयो, यो प्रणालीको दोष हो कि अर्थतन्त्रको दोष हो कि मतदाताको दोष हो कि राजनैतिक दलको हो कि सबैको हो कि कसैको होइन कि समयको दोष हो कि के भन्ने, त बडा अप्ठ्यारो पो भयो त।
तपाईँले चाहिँ भन्दै गर्नुभएको सबै कुरामध्ये सबैको हो, किनभने तपाईँले सबै कुरा भनिसक्नुभयो। एउटा चाहिँ हाम्रो अर्थ इकोनोमीको दोष हो, हामी गरिब छौँ। दोस्रो हामी अशिक्षाको दोष हो, हामी त्यसमा पनि छौँ, त्यो कारणले पनि हामी दोषी छौँ। तेस्रो चाहिँ हाम्रो लोकतान्त्रिक संस्कारको विकास हुनलाई साह्रै ढिलो भयो। 27 वर्ष भयो हाम्रो चुनाव सुरु गरेको, 48 सालको चुनावमा म थिएँ, अहिले चाहिँ अब अहिले पनि म छु, मैले भोट हाल्दैछु, अनि त्यति बेला नै हालेको हो। त्यस कारणले हाम्रो संस्कार चाहिँ बन्दै बनेन, लोकतान्त्रिक संस्कार। कम खर्च गरेर अगाडि खर्चको कुरा गरिरहेको थियो नि, तपाईँहरूलाई कुरा गर्दै गर्दाखेरि एउटा कुरा भुल्नुभयो, आफ्नो चाहिँ पर्चा बेचेर चुनाव लडेर जित्ने पनि हामी कहाँ छ,
रूपचन्द्र
थियो नि रूपचन्द्र विष्टले
रूपचन्द्र विष्ट, अनि त्यस्ता व्यक्तिहरू पनि यहाँ थिए।
10 पैसामा बेच्नु
10
हो नि,
भएको थियो उहाँले।
पैसामा बेचेर उहाँले चाहिँ चुनाव जित्नु भएको थियो, त्यो पहिलाको चुनाव
उहाँ त बडा अचम्मको नि, अर्को उम्मेदवारले चौतारामा भाषण गर्दैछ भने उल्टै त्यसकै काउन्टर पार्टमा अर्को चौतारामा उभिएर गर्ने अनि सबै हातेमाया लिएर त्यता आउने मान्छे कराकुरुक सुन्नलाई पनि पैसा तिर्नुपर्ने
आउने त्यस्ता व्यक्तिहरू पनि थिए। त्यसमा अब त्यो त एकाध व्यक्तिको कुरा हो। अहिले हामी एकाध व्यक्तिको विषयमा कुरा गर्दा हाम्रो पुरुषोत्तमजीले के भन्नुभयो भने 60% त राम्रा छन्। मलाई लाग्छ 60-70% नै राम्रा होलान्। अनि अब हाम्राहरू चाहिँ धेरै महत्त्वपूर्ण छन्, किनभने ती हाम्राहरूले चाहिँ सप्लाई गर्छन् सबै कुरा चाहिएको भन्ने कुराहरू अघि भइसक्यो। त्यस कारणले हामी यी सबै कुराको कारणले हाम्रा निर्वाचन अत्यन्त जटिल भए, निर्वाचन प्रणाली पनि जटिल भयो र हामी निर्वाचन जसरी पनि जित्ने, अघि कुरा आयो 10 करोडको कुरा आइरहेछ।
हो नि, आयो नि,
अब हामी व्यक्तिका कुरा गर्दैनौँ, 10 करोड खर्च गरेर निर्वाचन जित्नेले अनि भोलि कति करोड चाहिँ कमाउने होला त्यहाँ गएर भन्ने प्रश्न पनि आफ्नो अगाडि आउँछ।
हो नि।
आज एउटा चाहिँ दैनिक पत्रिका, अलि पपुलर पत्रिकामा के लेखेछ भन्दाखेरि चाहिँ त्यो लेखेको त पक्का पनि भनेकै होला। एउटा चाहिँ कुनै एकजना दुईजना भोटर्सले के भन्नुभयो, मतदाताले के भन्नुभयो भने उसले चाहिँ उहाँ गएर थुप्रै कमाउँछ, करोडौँ कमाउँछ, कमसेकम मैले पनि त, हामीले पनि त यो मौकामा अलिकति त कमाउनै पर्यो नि भोट, त्यस कारणले हामीलाई चाहिँ हामीले पनि पैसा लिनै पर्यो भोटको लागि भन्ने खालको चाहिँ त्यो मेसेज मैले त्यस्तो पर्सेप्सन छ।
पर्सेप्सन त्यस्तो छ।
त्यस कारणले हामी यो पर्सेप्सनलाई चेन्ज गर्ने भनेको रातारात सम्भव पनि छैन। यो फेरि यो तलबाट चाहिँ यो सुध्रिन्छ भनेर मैले विश्वास कहिल्यै पनि गर्दिनँ। यो चाहिँ माथिबाटै सुध्रिनु पर्ने हो। हामी माथि भनेका हामी जो जानेका छौँ, बुझेका छौँ, देखेका छौँ र जिम्मेवार छौँ हामीहरू त
ताल परे उम्मेदवार हुँदा तपाईँहरूले अथवा हामीले पनि गर्नु पर्ला नि, नगरी टिकिँदैन फेरि।
होइन। नगर्ने भनेको अब कि चाहिँ तपाईँ चुनावमै जानु भएन, चुनावमा जाने भने मेरो एकजना मित्रले आजको चुनाव होइन, पहिलाको चुनाव 48 साल पछाडिको चुनाव हो, एउटा मित्रले मेरो आफ्नो चाहिँ नजिकै साथी हो, उसले घर बेच्यो, चुनाव लड्न घर बेचेको हो, पछि ऊ चाहिँ अहिले संसारमा छैन, ऊ चाहिँ चुनाव जित्यो, बिचरा उसले घर बनाउन सकेन। अब त्यो बेच्दैमा चाहिँ घर बनाउन सक्छ भन्ने चाहिँ छैन, कैयौँले त अब त्यही मात्रै काम गरिरहेको हुन्छन्, त्यस कारणले चाहिँ यो समस्या चाहिँ छ। अब यो एउटा कुराले चाहिँ एउटा समस्या चाहिँ होइन, सबै समस्याको जड हो। अब कुन कति प्रतिशत छ त्यो चाहिँ हेर्नुपर्छ।
अब समाधानको बाटो पनि त चाहिएला कि यो प्रणाली नै अब फेल भयो भन्नु पर्ला।
होइन, यो समस्या रहेछ तिन चारवटा कुरा अहिले एकदम नै उसमा उठे। मलाई के लाग्छ भन्नुहुन्छ भने सबभन्दा पहिला सरले उठाउनुभयो राम्रो कुरा शिक्षा हो। सबभन्दा पहिलो कुरा चाहिँ हामी शिक्षामा जोड दिनु पर्ने कुरा भयो। दोस्रो कुरा अभ्यास, संस्कार हो, संस्कार विकास कसरी गर्ने भन्ने कुरा हो। तेस्रो कुरा के हो भनेदेखि राजनीतिक दलहरूको
शिक्षा भने निरपेक्ष शिक्षा होइन, फेरि त्यो सुसंस्कृत शिक्षाको कुरा होला।
होइन शिक्षा भनेर त्यो जो पाए त्यही शिक्षा होइन, तर जस्तो भन्नुहोस् न एउटा डिग्री गरेको मान्छे छ, कुनै ठाउँमा जब गरिराखेको छ, त्यो मान्छे त मलाई रक्सी खुवाऊ जाँड खुवाऊ अनि बल्ल भोट दिन्छु त भन्दैन नि।
गर्दैन,
त्यस कारणले पहिलो त शिक्षा नै हो, पहिलो शिक्षा नै हो मेरो बुझाइमा। त्यसपछिका कुरा आर्थिक अवस्थाका कुरा होलान्, अन्य सुधारका कुरा होलान्, र त्योभन्दा पनि ठुलो कुरा के हो भने उहाँले भने जस्तो माथिबाटै सोच्नुपर्छ, सुधार गर्नुपर्छ भन्दा दलहरूले पहिलो उम्मेदवारी तोक्दै एउटा निश्चित आधारहरू खडा गर्नु पर्यो। सबैले मिलेपछि त खर्च गर्नै पर्दैन नि।
परेन नि।
सबै दलहरूले आफ्नो सीमालाई सीमित गरिसकेपछि त यो अराजकता त हुँदै हुँदैन नि।
हुँदैन, हुँदैन,
किनभने बरु भोट हाल्न जाँदैन होला मान्छे, त्यसले केही पनि दिएन, त्यो पनि दिँदैन, त्यसले पनि दिएन, किन भोट हाल्न जाने भन्छ। तर फोहोरी कुरा त हुन सक्दैन नि। र अहिलेको पद्धतिलाई यसरी विकसित गर्ने अथवा यो एकदम नै निराश बनाउने काम त हुँदैन नि। कम्तीमा पनि यो पद्धति सुसंस्कृत भएर जान्छ। भन्नुहोस् न, आज अघि सुरक्षाको चर्चा गऱ्यौँ हामीले, हाम्रो आर्मीहरू त्यो थर्ड उसमा चाहिँ के उसमा
घेरा, तेस्रो घेरा
तेस्रो घेरामा
तेस्रो घेरामा चाहिँ रहन्छन् भनेर भन्दाखेरि बडो आश्चर्यको कुरा हो। रहन्छन् नेपाल जस्ता गरिब मुलुकहरूमा यस्तो रहन्छन्, स्वाभाविक हो। अब अहिले बेलायतको जाने हो भने सेक्युरिटी भन्ने चिज कतै देखिँदै देखिँदैन।
देखिँदैन,
उल्टो के हुन्छ त्यहाँ, त्यो पुलिसहरू या आर्मीहरू देखिए भने मतदाता डराउँछ भनेर तिनीहरूलाई छेउछाउमा कहीँ पर्नै दिँदैन उनीहरूको संस्कार विकास भयो। तर आजभन्दा 200 वर्ष पहिलाको कुरा गर्ने हो भने उनीहरू पनि आर्मीको घेरामा चुनाव गराउँथे। त्यो विकसित हुँदै होइन, त्यो विकसितको कुरा गर्ने, विकसित र अविकसित मुलुकको कुरा गर्दाखेरि सुरक्षा भनेको पनि त्यस्तै हो।
1945 भन्दा अगाडि भन्नुहोस् न, दोस्रो विश्व
तपाईँले हामी जति विकसित हुँदै जान्छौँ मानसिक रूपमा, हामी जति अगाडि बढ्दै जान्छौँ, जस्तो सिम्पल भन्नुहोस् न, हामीलाई बुथ कब्जा गर्नु छ। अहिले पनि कस्तो छ, मेरो आमाले आँखा देख्नुहुन्छ भने आमाले आँखा देख्नुहुन्न म भोट हाल्छु भनेर जान्छ र भोट आमाले एउटामा भनिराखेको हुन्छ अनि छोरो चाहिँ जान्छ र अर्कोमा हान्छ।
आफ्नो इच्छामा।
त्यो बेइमानी रहेसम्म। अनि सकेसम्म के हुन्छ, एकजनाले दियो एउटाको नाउँमा। तपाईँ अहिले त कस्तो भएछ भने अब त्यो सबैका फोटा त चिनिँदैन नि, सबैका फोटा चिन्दैन, अनि त्यहाँ नाउँ छैन भने पनि कुनै अर्काको परिचय पत्रमा गएर ठोकिदिएर आउने, त्यहाँ बोल्न सक्दैन, त्यो के भन्छ त्यो पोलिङ अफिसर बोल्न सक्दैन, त्यहाँका एजेन्टहरू चुप लागेर बसेका हुन्छन्, कसैको डोमिनेसन हुन्छ त्यहाँ, यहाँ बोलिस् भने छिरिक सिधाइदिउँला भन्छ एकछिन पछाडि। अहिले पनि त्यो संस्कार हामी कहाँ छ? त्यस कारणले सुरक्षा जस्तो आर्मी बस्यो भने मान्छेले अलिकति ढुक्क हुन्छ। अहिले पनि यो बम पड्किन्छन्, त्यस कारणले आर्मी होइन। आर्मी बस्दाखेरि मतदाताले के फिल गर्छ भने म चाहिँ यो आर्मी छ छेउमा, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने एउटा आश्वासन त्यो आर्मीले विश्वास लिएको छ। त्यो चाहिँ नेपालको आर्मीले त्यो विश्वास चाहिँ प्राप्त गरेको अवस्था छ। त्यस कारणले अनि त्यसपछि पुलिसहरू, त्यसपछि अरू कुराहरू भयो।
अब त्यही विश्वासलाई खण्डित हुन दिन अरू सबैमा राजनीतिकरण भयो आर्मीमा पनि अनि प्रहार गर्ने।
त्यो त अब त्यो एउटा त्यो ब्लन्डर भनौँ न, एक प्रकारले भन्ने भने राजनीतिक रूपमा त्यो ब्लन्डर भइरहेको छ। तर मलाई लाग्दैन कि तत्काल कुनै अवस्थामा त्यो तुरुन्तै होला भनेर आशा नगरौँ।
आर्मीको त्यस्तो कमजोर मनोविज्ञान छैन। मैले 3 दिन अगाडि मात्रै आर्मी चिफसँग कुरा गरेको थिएँ हिजो।
छैन छैन, होइन, त्यस्तो छैन। अहिले पनि राम्रो गरिराखेको छ। त्यस कारणले मलाई चाहिँ लाग्छ धेरै सुधार गर्नुपर्छ टिका भाइ। अब सुधार गर्ने ठाउँहरू थुप्रै छन्। अब हामीले यसलाई अभ्यास फेरि के हुन्छ भने यस्ता नराम्रा कुरा भए त्यस कारणले यो सङ्घीय लोकतान्त्रिक नै गणतन्त्र नै असफल भयो भनेर अहिलेदेखि हल्ला चलाउनेहरू पनि छन्। त्यो भ्रममा हामी परिएला फेरि त्यो हल्ला चलाउनलाई त्यसो गरे हुन सक्छन्।
हल्ला चलाउनलाई त्यसो गरेका पनि हुन सक्छन् नि।
वास्तवमा भन्यो भने अहिले जति सशस्त्र हिंसाको कुरा चलिरहेको छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेत असफल भयो, त्यस कारणले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर अब नेपालमा जतिसुकै भए पनि जनवादी सत्ता त आउँदैन उहाँहरूले भने जस्तो। नआउँदाखेरि त के भयो भने यसको अन्त्य गर्नको निम्ति अघि हामीले भन्यौँ अग्रगमनको चर्चा गऱ्यौँ नि, त्यो खालको सत्ता फेरि फिर्ताउनको निम्ति पनि हो भन्न पनि एउटा बाटो खोलिराखेको छ। यहाँ अग्रगमनको एजेन्डा हुन्छ, काम चाहिँ पश्चगमनको हुन्छ। यस्ता एजेन्डाहरू नत्र भने जस्तो भन्नुहोस् न, नेपालको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा अत्युत्तम पद्धति कुन चाहिँ छ? ल ल त्यो त चुनौती दिन सकिन्छ नि हामी अहिलेको बेलामा। त्योभन्दा बढी मधेसले मागेको सङ्घीयता त्यो प्राप्त भयो, चाहिँ नेपालका कम्युनिस्टहरूले माग्नुभयो गणतन्त्र, त्यो पनि सम्भव भयो। डेमोक्रेटहरूले माग्नुभयो लोकतन्त्र, तिनटैको धर्म माग्दै नमागेको धर्मनिरपेक्षता चाहिँ आयो।
माग्दै नमानेको धर्मनिरपेक्षता पनि आइसक्यो।
तर त्यो पनि आजभोलि समावेशिता, धर्मनिरपेक्षता आदि इत्यादिहरू छन्। धर्मनिरपेक्षताको बारेमा बहस हुनसक्छ नेपालमा, तर त्यो मुद्दा त मुद्दा बनेको छैन नि। अब त्यो राप्रपाले सरकारमा जाने त्यो कमल थापाको एउटा हतियार भएको छ क्या, त्यो धर्म। अब यी चुनावका बेला धर्मको कुरा उठाइहाल्छन्, ऐपछि जागिर खाइरहन्छन्।
धर्मको मात्रै कुरा हो र विचित्र छ। के अरे मन्त्री परिषदको औपचारिक आधिकारिक निर्णयमा चाहिँ अमुक व्यक्तिको जन्मदिनमा बिदा भइसक्यो, डिसेम्बर 25मा पनि हुँदैछ जिसस क्राइस्टको जन्म भनेर, पृथ्वीनारायण शाहको पुस 27मा जन्म भनेर मन्त्री परिषदले आधिकारिक रूपमा भनेको छैन। अब त्यो मङ्सिर 21सम्म चाहिँ कमल थापाजीले भनिरहने होला कि ट्विट मार्फत, उहाँको आधिकारिक ट्विटमा चाहिँ छ, अरूतिर छैन फेरि त्यो।
छैन। भनेपछि मैले भने त्यो अवसरवादी सोच एउटा कुरा भयो, नभए धर्मको बारेमा एउटा बहस हुनसक्छ, विवाद हुनसक्छ, किनभने मान्छेहरूले एउटा आइडेन्टिटीको कुरा हुनसक्छ। त्यो राजनीतिक रूपले त्यो ठिक हो कि बेठिक हो आफ्ना ठाउँमा छ, तर नेपालको विकासको निम्ति, नेपालको चाहिँ अस्तित्वको निम्ति, नेपालको परिचयको निम्ति त्यो धर्मको एउटा विषय महत्त्वपूर्ण छ भन्ने कुरा व्यक्तिगत रूपमा मलाई पनि लाग्छ। तर बाँकी कुरा विषयवस्तुको सन्दर्भमा हेर्ने हो भने हामी कहाँ राजनीतिक रूपले अब योभन्दा अर्को कुरा खोज्ने होइन, यसलाई कसरी संशोधन गर्ने, कसरी सुधार गर्ने, यसमा राम्रो यसको चाहिँ सभ्यतालाई भनौँ लोकतान्त्रिक सभ्यतालाई कसरी अगाडि बढाउने भन्नेतिर लाग्ने कि फेरि पटका पड्काउँदै अगाडि बढ्ने, त्यो त एउटा गम्भीर प्रश्न हो नि। त्यस कारणले मैले त के भन्ने गरेको छु भने यो एक थरीलाई अहिले पनि चित्त बुझेको छैन, यो गणतन्त्र प्रजातन्त्र होइन पुगेको छैन, जस्तो यही भित्र बस्नेहरूलाई पनि यो चित्त बुझेको छैन।
एक थरीलाई बढी भयो, एक थरीलाई पुगेको छैन।
त्यस कारणले यो बस्नेहरूभित्र बसेर यस्तो अघि हामीले भने जस्ता अनेक चाहिँ चुनावमा चुनावी प्रक्रियामा असभ्य प्रयोगहरू गरेर यसका प्रति वितृष्णा जगाउने एकातिर, अर्कोतिर बाहिरबाट पटक्का पड्काउने भनेपछि यो के हुन्छ भने हामी यहाँभित्र बस्नेहरू पनि यहाँबाट भत्काउने यो घर, अनि बाहिरबाट बस्नेले पनि ढुङ्गा हानेर यो घर भत्काउन थालेपछि के हुन्छ, दुईतिरबाट सहयोग पुग्यो, त्यो काम भइराखेको हुनसक्छ।
नीलकण्ठजीले केही थप्नै खोज्दै हुन्थ्यो बिचमा, यो
प्लिज।
होइन, यो संवादका बिचमा चाहिँ यो संवाद अलि व्यापक भयो।
संवादका बिचमा।
हामीले यसलाई चाहिँ पुरै सुधारका कुराहरू पनि गऱ्यौँ, माथिदेखि नै सुधार गर्नुपर्छ भन्यौँ, अब राजनीतिक संस्कारका कुराहरू पनि गऱ्यौँ। अब निर्वाचनलाई परिष्कृत गर्नको लागि निर्वाचन प्रक्रिया र विधिलाई नै परिष्कृत गर्ने र अनि लोकतन्त्रलाई संस्थागत गर्ने पोइन्टमा चाहिँ हामीहरूले काम गर्न लागि चाहिँ आज के के गरियो, आज भोलि हुने निर्वाचनको लागि चाहिँ कति काम हुन सके, कति काम हुन सकेनन्, अब हामी आगामी 5 वर्षमा हुने निर्वाचनको लागि कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने प्रश्नमा चाहिँ मैले प्रश्न उठाउन खोजेको हो बेसिकली। अब ठुलो एकदम परिधिभित्र प्रवेश गरेर अहिले हामी सबै कुराहरू गर्न पनि सक्दैनौँ, यसको एउटा अनुसन्धानका विषय पनि छन्, छिमल नै पर्नुपर्छ।
छिमोल न विषयहरूलाई त साँगुर्याउँदै साँगुर्याउँदै ल्याउनुपर्छ नि।
हामी चाहिँ अहिले चुनावका विषयमा कुरा गरिरहेका छौँ, राजनीतिक संस्कारका कुरा पनि आए अनि ओभरअल सुरक्षाका कुरा पनि आए, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि आएका छन्। यी सबै कुराहरूलाई चाहिँ हामीले आदरपूर्वक आफ्नो ठाउँमा राखेर निर्वाचनको
तपाईँलाई यसमै थप्न, हामीले 10 वर्ष अगाडि 64मा चाहिँ इलेक्ट्रोनिक भोटिङ भनेर गर्न सक्ने नमुनाका रूपमा, त्यो नमुना त अगाडि पो बढ्छ त पछाडि घट्छ, त्यो नमुना पनि हरायो।
त्यो तपाईँले ठिक प्रश्न गर्नुभयो, त्यो नमुना हराएको छैन, नमुना भित्रभित्र तयार भएको छ। त्यो नमुना कार्यान्वयन किन भएन भन्दाखेरि चाहिँ फेरि पनि आउँदाखेरि के भने हामी परिवर्तनको सङ्घारमै बसिरह्यौँ, परिवर्तन भइरह्यो, परिवर्तन भइरह्यो।
त्यो त लगन पछिकै पुते के काम हो?
अब निर्वाचन प्रणाली यति जटिल भयो बन्यो कि 64मा चाहिँ हामीले चाहिँ त्यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली जसलाई हामीले आजकल प्रत्यक्ष भन्ने गर्छौँ, त्यसमा मात्रै हामीले केही ठाउँमा निर्वाचनमा त्यो उपकरण प्रयोग गऱ्यौँ, विद्युतीय उपकरण। अब विद्युतीय उपकरण प्रयोग गरेर निर्वाचनको व्यवस्थापनमा हामी धेरै अगाडि बढेका छौँ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै मतदाता नामावलीको फोटोसहितको मतदाता नामावलीको आइडी कार्डको कुराहरू, आज चाहिँ आइडी कार्ड पनि अर्काले लगेर प्रयोग गरे भन्ने प्रश्न आउँदा आउँदै पनि चाहिँ आइडी कार्डले धेरै सुधार गरेको छ भन्नुपर्छ। अब मैले के भन्न खोजेँ भनेदेखि चाहिँ तपाईँको प्रश्नमा 64 र 70मा हामीले त्यसलाई चाहिँ एउटा सूक्ष्म रूपमा केही निर्वाचन क्षेत्रमा हामीले टेस्ट गऱ्यौँ, त त्यो पनि प्रत्यक्ष निर्वाचनमा समानुपातिकमा त्यो मिसिनले चाहिँ हामीलाई काम दिएको थिएन। अब आउने निर्वाचनहरूको लागि चाहिँ देशमै बनाएका निर्वाचन के अरे विद्युतीय उपकरणलाई चाहिँ त्यसलाई सुधार गरेर हामीहरूले सम्पूर्ण निर्वाचनमा त्यो प्रयोग गर्न सक्छौँ। र त्यसरी गर्नको लागि चाहिँ निर्वाचन आयोगलाई चाहिँ योजना गर्ने, कार्यान्वयन गर्ने र तालिम दिने व्यवस्थापन गर्नको लागि समय खोइ कहिले पनि दिनु भएन कि, त्यस कारणले मैले फेरि त्यहीँ फर्केर जानुपर्ने अवस्था छ। अब तपाईँ 3 महिनाको टाइममा तपाईँ केही पनि गर्न सक्नुहुन्न त्यस्ता कुराहरू। तपाईँलाई चाहिँ 5 वर्षको समय, अब भोलि भएपछि निर्वाचन, अबको 5 वर्षमा निर्वाचन हुन्छ।
यो अलि सोझो सोझो प्रश्न नि, कहाँ बम पड्किँदैछ, कहाँ चोरी हुँदैछ, कहाँ के हुँदैछ भनेर पुलिसलाई त थाहा हुँदैन नि, सेनालाई त थाहा हुँदैन नि, जहिले एलर्ट हुन्छ नि। निर्वाचन आयोग पनि त त्यही प्रयोजनका लागि बसेको छ, जहिले एलर्ट हुनुपर्ने हो नि त।
एलर्ट हुनको लागि चाहिँ के चाहियो भने विधि चाहियो, विधिशास्त्र संविधान त पाउनुभयो, तपाईँ कानुनै पाउनु भएन। कानुन नपाइकन तपाईँले कुन विधिबाट कुन प्रणालीको तपाईँ चुनाव गर्दै हुनुहुन्छ तपाईँ अस्तिसम्म थाहा थिएन। 90 दिन अगाडि, 90 दिन अगाडि तपाईँसँग कस्तो ऐन आइपुग्ने हो, दलहरूले कसमा सहमति हुने
165 नै रहने कि बढ्ने हो कि के हो कि
होइन, त्यति मात्रै होइन,
हो, कति हुने हो, अनि कुन प्रणाली हुने हो, कति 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 रहने हो, त्यो चाहिँ समानुपातिक र प्रत्यक्षको के हुने हो त्यो पनि थाहा भएको थिएन।
कुसुमजी के
त्यति मात्रै होइन, तपाईँको जेठमा एउटा चुनाव भएको छ, असोजमा अर्को चुनाव भएको छ, मङ्सिरमा आएर दुईवटा एउटैचोटि चुनाव भएको छ। त्यो निर्वाचन आयोगले के काम गर्न सक्छ?
ऐन नै बनाएको छैन, वैशाखसम्म जेठसम्म ऐन बनाएको छैन, कानुन बनाएको छैन।
छैन छैन
वास्तवमा निर्वाचन आयोगलाई त अहिले हुन्छ अब त्यहाँ अरू धेरै कुराहरू ल्याप्सेसहरू छ निर्वाचन आयोगका, अब त्यो भन्न मिल्ने हो कि होइन मलाई थाहा छैन। यति अपारदर्शी शैलीको खर्च व्यवस्था छ त्यहाँको, कुनै पनि पारदर्शी छैन त्यहाँको स्थिति। भित्र खोतल्ने हो भने अन्य निकायहरूको जस्तो खोतल्ने हो भने अर्कै अर्कै कुरा छ त्यहाँभित्र। तर मेरो बुझाइमा के हो भने उहाँले जुन समयको कुरा गर्नुभएको छ त्यो समयलाई व्यवस्थापन गर्न यति चाँडो दबाब सिर्जना भएको छ कि निकै गाह्रो भएको छ। त्यस कारणले हामीले अहिले नै यी जम्मै काम गरेन भनेर भन्न चाहिँ हुँदैन। एउटा कुरा चाहिँ टिका भाइको सही कुरा हो, त्यो के भनेदेखि जस्तो कानुन नभए पनि, कानुनी व्यवस्था नभए पनि यसलाई सुधार गर्ने प्रक्रियाहरू त आफैले पनि एक्सर्साइज गर्न सकिन्छ, कानुन नै चाहिँदैन नि त्यस्तो लागि। जस्तो बिस्तारै यसरी जाने भनेर यो पनि गृह कार्य गरिँदैछ भनेर फुर्सदको समयमा मजासँग त्यसलाई वर्कआउट गर्दा त हुन्छ नि त, त्यो फुर्सदको समयमा
त्यो
अब टुङ्ग्याउँदा टुङ्ग्याउँदै म दुवैजनासँग आउँछु।
त्यो चाहिँ हो।
हजुर।
नीलकण्ठजी, जसो त्यसो भए यो निर्वाचनबाट के सिकेर आगामी निर्वाचनको कामना गरौँ कि 5 वर्ष टिकोस् अब बन्ने सरकार र 5 वर्ष टिकोस्?
अब यो निर्वाचनबाट हामीले सिक्नुपर्ने मुख्य कुरा के छ भने हामी निर्वाचन आवधिक निर्वाचन गर्ने ग्यारेन्टी गरौँ, 5 वर्षमा निर्वाचन हुन्छ, बिचमा निर्वाचन गर्नु नपर्ने स्थिति सिर्जना होस्, त्यो चाहिँ एउटा हामीले चाहिँ आशा गर्ने कुरा भयो, विश्वास गर्ने कुरा त भएन। तर 5 वर्षमा हुने आवधिक निर्वाचन स्थानीय, प्रादेशिक र केन्द्रीय सबै निर्वाचन 5 वर्षमा हुन सकुन् र ती हुनको लागि चाहिँ आज भएका कमी कमजोरीहरू सबै हामीले त्यसलाई समाधान गर्न सकौँ। त्यो भनेको के भने मतदाताहरू पनि सक्षम हुन सकुन् र हामी निर्वाचन आयोग पनि सक्षम हुन सकोस्, खर्च घटाउनको लागि आधुनिक प्रविधिको प्रयोग व्यापक रूपमा गर्न सकियोस् र अनि चाहिँ हामी
खर्च समय नि अब 15 दिन लाग्छ मतगणनामा, देशै त्यसका पछाडि लाग्नुपर्छ, हामी दिन रात नसुती खट्नुपर्छ।
हो त्यो त्यसलाई होइन, त्यो भोलिपल्टै चाहिँ रिजल्ट निकाल्न सक्ने किसिमले गर्न सकिन्छ। र तेस्रो कुरो चाहिँ र महत्त्वपूर्ण कुरा मैले के भन्छु भने अघि पनि हामीले निकै यसमा चाहिँ छलफल गऱ्यौँ, बहस गऱ्यौँ, त्यो के भने दल र उम्मेदवारहरूले गर्ने खर्चको सीमा चाहिँ राख्न छोडिदिउँ, सीमा राख्न छोडौँ, अर्को उपाय अपनाउँ। के हो भने उहाँहरूलाई खर्च कति चाहिने हो त्यो पनि दिने व्यवस्था मिलाउँ, उहाँहरूले खर्च कसरी गर्ने हो त्यसको पनि व्यवस्था मिलाउँ र त्यो खर्च लिने र कहाँबाट ल्याउने पनि थाहा पाउनु पर्यो र कसरी खर्च गर्ने त्यो पनि थाहा हुने व्यवस्था मिलाउँ र उहाँहरू पारदर्शी बनाउने व्यवस्था चाहिँ ऐनबाट व्यवस्था गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पनि निर्वाचन आयोगले गर्न सक्ने किसिमको व्यवस्था गरौँ र सरकारले राज्यले नै दिनु पर्यो। अब 1 खरब रुपियाँ अहिले खर्च भएको छ देशमा भने त्यो 1 खरब रुपियाँ त कतैबाट त आएको छ नि, त्यो कहाँबाट आएर कहाँ जाँदैछ, कसरी जाँदैछ, कुन बोरामा र डोकोमा आएको भन्ने कुरा पनि त हिसाब किताब आउनु पर्यो नि।
पुरुषजी टुङ्ग्याउँदै गर्दा
होइन, यसमा एकदम नै धेरै कुरा गर्न बाँकी छ। अब बादे बादे जायते तत्त्वबोध भन्छन्, बिस्तारै छलफल गरिसकेपछि तत्त्वज्ञान हुन्छ भन्ने जस्तो कुरा हो। यो पनि हामीले अभ्यास गर्दै जाँदा नभएका गलत कुराहरूलाई हटाउँदै जाने र असल कुराहरूलाई अगाडि बढाउँदै जाने कुरा हो, त्योभन्दा बढी केही छैन। किनभने हाम्रो लोकतन्त्र कमसेकम आवधिक निर्वाचनलाई जीवित गराउनु परेको छ। आवधिक निर्वाचनको पद्धति नै अन्त्य भयो भने त्यो चाहिँ एकदम नै खतरा कुरा हो। त्यस कारणले आवधिक निर्वाचनलाई सुरक्षित गर्नको निम्ति अहिलेका विषयवस्तुहरूमा जे कमजोरी देखिएका छन् 1 2 3 4 5 गरेर ती कमजोरी हटाउँदै जाने अनि जे नयाँ कुराहरू थप्नुपर्ने छ असलको लागि त्यो थप्दै जाने कुरा हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र विश्लेषक पुरुषोत्तम दाहाल। मेरो भोट मेरो सवालको यहाँ संवाद गरिए जस्तै अब 5 वर्ष पछाडि मात्रै लिएर यस्तो श्रृङ्खला लिएर आउनु परोस्, बिचमा स्थायी र स्थिर सरकार बन्न सकोस्। यो मेरो भोट मेरो सवालको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
मेरो भोट मेरो सवाल।